प्रमुख चार राजनीतिक दलको सहमतिले संविधान सभाबाट प्रारम्भिक मस्यौदा पारित गरी नागरिकको सुझाव सङ्कलन पनि भइसकेको छ। तर 15 दिनको समयसीमा प्रत्येक निर्वाचन क्षेत्र तथा विभिन्न माध्यमबाट समेटिएको सुझाव नै दलहरूका लागि 16 बुँदे समझदारी कार्यान्वयन फलामको चिउरा जस्तै बनेको छ। मुद्दा विशेषमा रहेको फरक फरक अडानका कारण नागरिकबाट आएका सुझाव कसरी संविधान सभामा समावेश गर्ने भन्नेमा अहिले दलहरू विभाजित भएका हुन्।
16 बुँदे सहमति गर्दा पनि यो विषयमा चाहिँ हाम्रो नोट अफ डिसेन्ट रहन्छ है, यो चाहिँ भनेको हुनाले अहिले जनमतमा यो सुझावलाई त हामीले पोजिटिभ लिने कुरा भइ नै हाल्यो हैन। अब अहिले त्यो पनि छलफलमै छ, तर त्यसमा सहमति भइसकेका चाहिँ छैन, हामीले त जोड गरेका छौँ।
खासगरी दलहरू धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रता कि हिन्दू राज्य राख्ने, मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने कि संसदबाट निर्वाचित हुने प्रावधानमा विभाजित हुने सम्भावना छ। त्यसैगरी नामाङ्कन र सीमाङ्कन गरेर मात्रै संविधान जारी गर्नुपर्ने या सङ्घीयता नै आवश्यक नपर्ने विषयमा समेत धेरै सुझाव आएकाले यो विषय पनि पेचिलो बनेको छ। प्रस्तावित संविधानका 37 भागमध्ये 30 भागमा आएका सुझाव कसरी नयाँ संविधानमा समेट्ने भन्नेमा दलहरूलाई समस्या नै सिर्जना भएको छ।
दलितले, महिलाले, जनजातिले जति प्रतिनिधि चुनेर पठाउँछन् सदनमा, तिनको पहुँच कार्यकारिणीमा हुने कि नहुने? तिनको पहुँच भएन भने समावेशी व्यवस्था भएन। समावेशी व्यवस्था मागे हो सारा जनताले।
तर प्रत्यक्ष आछ भनेर आयो, सुझावहरू आइरहेछ भन्दैछ नि।
प्रत्यक्ष आए पनि त्यो कन्ट्राडिक्टरी भयो। सारा जनताले समावेशी व्यवस्था चाहने, समावेशी शासन प्रणाली चाहने, त्यसको विपरीत एउटा व्यक्ति चुनिएर गएपछि त्यो कहाँ समावेश?
विषयगत रूपमा र संविधानका विभिन्न भागहरूसँग सम्बन्धित जुन सुझावहरू आएका छन् त्यो सुझाव कति ग्रहण गर्न सकिन्छ, कुन सुझावहरू कति मात्रामा आएको छ त्यो सबै हेरेर टुङ्ग्याउने र यो सुझावहरूमा हेरिरहँदा साउनभित्र संविधान जारी गर्ने गरी अगाडि बढ्ने।
अहिलेसम्म प्राप्त भएका सुझावहरूलाई बुँदागत रूपमा अगाडि राखेर छलफल गर्ने भनेर निर्णय गरिएको छ।
नागरिकको सुझाव नयाँ संविधानमा समेट्ने विषयमा काङ्ग्रेस, एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिकका प्रमुख सचेतकहरूलाई जिम्मेवारी दिई शीर्ष नेताहरूबीच पटक पटक छलफल र वार्ता भए पनि अझै निष्कर्षमा पुग्न सकेका छैनन्। संविधानमा मुलुकको स्वार्थभन्दा पनि नेताहरूको आआफ्नै तथा पार्टीहरूका स्वार्थ रहेको अवस्थामा नागरिकले दिएका फरक सुझावलाई समावेश गर्ने विषयमा दलहरूलाई हम्मे हम्मे परेको हो।